नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गत फागुन 21 को चुनावपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा बुधबार सम्बोधन गरेका छन्। चुनाव अघिसम्म चुनावी प्रचार प्रसारमा सक्रिय रहेका अध्यक्ष केपी शर्मा ओली चुनाव सकिएर नयाँ सरकार गठन भएकै दिन पक्राउ समेत परेका थिए। उनलाई गत वर्षको भदौ 23 र 24मा भएको जेएनजी आन्दोलनमा प्रहरी दमनको योजनाकार र त्यसको मुख्य जिम्मेवारका रूपमा दोषी ठहर गर्दै सरकारले निवासबाटै पक्राउ गरेको थियो। झन्डै झन्डै उनी 22 दिनभन्दा धेरै समय प्रहरी हिरासतमा रहे। यद्यपि उनी त्यस क्रममा उपचारका लागि अस्पताल भर्ना भएका थिए। उनी मात्र होइन, तत्कालीन समयका गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पनि प्रहरी नियन्त्रणमा पुगेका थिए र सरकारले उनीहरूलाई अदालतमा मुद्दा दायर गर्ने स्थितिसम्म पुर्यायो। प्रहरीले अनुसन्धान गरिराखेको थियो, तर खास प्रमाण नभेटिएको भन्दै उनीहरू विरुद्ध थप मुद्दा प्रक्रिया अघि बढाउन सरकार तयार देखिएको छैन। तिनै अध्यक्ष केपी शर्मा ओली बुधबार झन्डै झन्डै 3 महिनापछि सार्वजनिक कार्यक्रममा पहिलोपटक देखिए। नेकपा एमालेको एउटा पार्टी कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली सहभागी भएका थिए, जहाँ उनले विभिन्न विषयमा धारणा राखेका छन्। यसअघि नेकपा एमालेभित्र नेतृत्व परिवर्तनका बारेमा निरन्तर बहस सुरु भएको बताइएको थियो। नेताहरू योगेश भट्टराई लगायतका नेताहरूले नेतृत्व पुस्तान्तरण हस्तान्तरण हुनुपर्ने विषय पार्टीभित्र बहसमा ल्याउन खोजेका थिए, तर त्यसको जवाफ बुधबार मात्रै अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा दिएका छन्। उनले कसैले मागेकै भरमा अहिलेको जस्तो कठिन परिस्थितिमा नेतृत्व नछाड्ने, बरु एउटा समय आएपछि नेतृत्वबाट विश्राम लिने भन्दै एमालेमा नेतृत्व परिवर्तनको विषयको बहस बन्द भएको सङ्केत गरेका छन्। विद्या भण्डारीलाई सदस्यता दिने विषयलाई जित हारको विषय नबनाउन उनले नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। त्यति मात्र होइन, वर्तमान सरकार अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमाथि समेत चर्को आक्रोश अध्यक्ष ओलीले पोखेका छन्। यो सरकार गठन प्रक्रियाकै बारेमा उनले प्रश्न उठाएका छन्। सरकारले गरिराखेको कामका विषयमा प्रश्न उठाएका छन्। सम्पत्ति शुद्धिकरण अन्तर्गत रहेर सम्पत्ति छानबिन आयोग सरकारले गठन गरेका विषयमा अध्यक्ष ओलीले कडा खालको टिप्पणी गरेका छन्। उनले त्यो आयोग नमान्ने र आफू बयान दिन पनि नजाने सार्वजनिक घोषणा गरेका छन्। झन्डै झन्डै 3 महिनापछि सार्वजनिक रूपमा प्रतिक्रिया दिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अधिकांश समय सरकारको आलोचना सँगसँगै पार्टीभित्रको आन्तरिक राजनीतिका बारेमा समेत मुख खोलेका छन्। अध्यक्ष ओलीले एमालेभित्र नेतृत्व पुस्तान्तरण हस्तान्तरण चाहनेहरूलाई जवाफ दिएका छन्। अर्थात् त्यो विषयको बहस अब बन्द गर्न उनले नेता कार्यकर्तालाई सङ्केत दिएका छन्। कसैले चाहेकै भरमा नेतृत्व नछाड्ने, त्यसमाथि नेकपा एमाले जस्तो खालको अहिले परिस्थितिमा उभिएको छ, यस्तो बेलामा नेतृत्वबाट आफू पछि नहट्ने स्पष्ट अडान अध्यक्ष केपी शर्मा ओलीले व्यक्त गरेका छन्। उनको यस्तो अडान यस्तो बेलामा आएको छ जुन बेला एमालेभित्र नेतृत्व परिवर्तनका विषयमा नेताहरूले बहस चलाउन सुरु गरेका थिए। योगेश भट्टराई लगायतका कतिपय नेताहरूले मुलुकमा भएको जेएनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन भएको र नेकपा एमाले पनि त्यसै गरी रूपान्तरण हुनुपर्ने तर्क गरिराखेका थिए। तर त्यसलाई अध्यक्ष केपी शर्मा ओलीले ठाडै अस्वीकार गरेका छन्। उनले नेतृत्व परिवर्तनका बारेमा बहस नगर्न बरु समयक्रम आएपछि, उचित समय परिस्थिति बनेपछि आफै नेतृत्व छाड्ने बताएका छन्।
पार्टीलाई अनुशासनमा, विधि र पद्धति अनुशासनमा चलाउनु पर्दछ। कसैले त्यसको उल्लङ्घन गर्यो भने विधान बमोजिम हुन्छ भन्ने कुरा सबैले बुझ्नु पर्दछ। विधान बमोजिम अब धेरै बढी टोलरेट हुँदैन। यस्तो जटिल परिस्थितिमा जे पनि टोलरेट हुन सक्दैन। हामी एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने, अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै के गर्दै यसो गर्दै आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन। हामी जनतासँग नङ र मासु जस्तै एकाकार हुनका लागि जनताका बिचमा जानुपर्दछ। हरेकले आफ्नो आफ्नो जिम्मेवारीका काम आफू आफूले गर्नुपर्दछ। म कमरेडहरूलाई भन्न चाहन्छु, म चुनावपछि बुवाको कामले गर्दा अलिकति केही समय भित्रै परेँ, अलमलमै परेँ। त्यसपछि मलाई गिरफ्तार गर्यो, हस्पिटल लगियो, मेरो स्वास्थ्यमा जटिलता देखियो, हिरासतमै भए पनि अपरेसन गर्नै पर्ने र तुरन्त अपरेसन गर्नुपर्ने अवस्था देखियो। मैले स्टोन निकाल्न, पत्थर निकाल्नका लागि अपरेसन गरेँ, सानो अपरेसन थियो, तर हर्निया अझ ठुलो भएको रहेछ, हर्निया धेरै बिग्रिएको रहेछ, त्यसका लागि ठुलै अपरेसन गर्नु पर्यो। अपरेसन गरेको भोलिपल्ट निमोनिया पैदा भयो। यसै त म इम्युन सप्रेस गरे मान्छे, प्रतिरोधी क्षमता नभएको, पहिले ट्युबरकुलोसिस भइसकेका मान्छेलाई निमोनियाले गाह्रो पार्छ, मलाई ट्युबरकुलोसिस भइसक्यो। पहिले निमोनिया भएकालाई निमोनियाले गाह्रो पार्छ, मलाई 3-4 पल्ट निमोनिया भइसकेको पहिले नै। यस्तो अवस्थामा निमोनिया भयो, त्यसलाई निको पार्न बडो सावधानीका साथ केही दिन हस्पिटल बस्नु पर्यो। त्यसपछि म घर आएँ, तर इन्फेक्सन भयो गाउँमा, त्यसलाई घरैमा बसेर उपचार गराएँ र अब निको भएको छ। अहिलेसम्म मैले कमरेडहरूसँग अलिक सघन ढङ्गले संवाद गर्न, कमरेडहरूको बिचमा पुग्न अलिक सकिरहेको थिइनँ यी सबै कारणहरूले। अब म फेरि स्वस्थ भएको छु र अब म कमरेडहरूको बिचमा र नेपाली जनताको बिचमा फेरि पुग्नेछु।
दर्शकहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्छ भन्ने पक्षमा महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका अध्यक्ष केपी शर्मा ओली निकटकै कतिपय नेताहरू समेत रहेको बताइएको थियो। यो बीचमा नेकपा एमालेको सचिवालय बैठक बस्यो। अरू त अरू एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी स्थापना दिवस, नेकपा स्थापना दिवसको उपलक्ष्यमा पार्टी कार्यालयमा आयोजित कार्यक्रममा समेत सहभागी भएका थिएनन्, जुन बेला आफ्नो स्वास्थ्यलाई कारण देखाइएको थियो। यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक अवस्थामा पुगेको टिप्पणी पनि भइराखेको थियो। आफू बसेको यस अघिको निवास बालकोटमा रहेको निवासमा जेनजी आन्दोलनका बेला आगजनी भएपछि उनी अहिले महेश बस्नेत जो एमाले सचिव छन् उनकै निकट गुन्डुमा पुगेका छन् र गुन्डुबाटै उनले पार्टी चलाइराखेका छन्। पार्टी कार्यालय हटाउन सरकारले पत्राचार गरेको छ। च्यासलमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठानमा एमालेको केन्द्रीय कार्यालय चलिराखेको थियो, जहाँबाट पार्टी कार्यालय हटाउन सरकारले भनेको छ। त्यसपछि एमाले अब पार्टी कार्यालय बनाउनतिर पनि लागेको छ। जेनजी आन्दोलन अघि नै नेकपा एमालेको पार्टी कार्यालय व्यवसायी मिनबहादुर गुरुङले बनाइदिने, त्यो जग्गा दान दिने घोषणा गरेका थिए। तर एमालेको सचिवालय बैठकले मिनबहादुर गुरुङसँग जग्गा नलिने औपचारिक निर्णय गरेको छ। जबकि एमाले मिनबहादुर गुरुङ जो व्यवसायी छन् उनको जग्गामा पार्टी कार्यालय बनाउने निर्णय गर्दा त्यसको विरोधमा उत्रिएका बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना लगायतका नेताहरूमाथि एमाले कारवाहीको डन्डा चलाएको थियो। उनीहरूलाई 6 महिना पार्टीबाट निलम्बन गरिएको थियो। तर अहिले एमाले व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय निर्माणका लागि जग्गा नलिने अवस्थामा पुगेको छ। आन्तरिक रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने विषयमा विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका अधिकांश नेताहरू देखिएको भए पनि सार्वजनिक रूपमा भने कसैले त्यसरी सार्वजनिक रूपमा प्रकट गरेको छैन। अझ भन्ने हो भने सार्वजनिक रूपमा नेतृत्व परिवर्तनका विषयमा एमालेका नेताहरू मुख खोल्न सक्ने अवस्थामा छैनन्। बुधबार एकाएक अध्यक्ष ओलीले जसरी आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका छन् त्यसले अब नेकपा एमालेमा नेतृत्वबारेको बहस करिब समाप्त भएको देखिएको छ। किनकि एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्देशनात्मक रूपमा नेताहरूलाई समेत भनेका छन्, पार्टीभित्र नेतृत्व परिवर्तनको बहस गर्ने समय अहिले होइन। जेनजी आन्दोलन लगायतको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कारण नेकपा एमाले चौतर्फी घेराबन्दीमा रहेको र यस्तो बेला मूल नेतृत्व जोगाएर पार्टी समेत जोगाएर अघि बढ्नुपर्ने आवश्यकता रहेको उनले सङ्केत गरेका छन्। यसअघि नेकपा एमालेका उपाध्यक्ष रहेका रामबहादुर थापा बादलले पनि त्यस्तै टिप्पणी गरेका थिए। उनले एमाले अप्ठ्यारो परिस्थितिमा रहेको र अप्ठ्यारो परिस्थितिमा पार्टी नेतृत्व अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीको संरक्षण गर्नुपर्ने दायित्व र जिम्मेवारी एमालेका नेता कार्यकर्ताहरूसँग आएको टिप्पणी गरेका थिए। त्यसैलाई मिल्ने गरी अध्यक्ष केपी शर्मा ओलीले बुधबार मात्रै आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। नेकपा एमालेमा यसअघि नेतृत्वमाथि प्रश्न उठाउने नेताहरूलाई भीम रावल, माधव कुमार नेपाल, घनश्याम भूषाल बन्ने डर थियो। तर पनि बीचमा एमाले अध्यक्ष केपी शर्मा ओली केही रक्षात्मक अवस्थामा देखिएका बेला नेताहरूले पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको एजेन्डा बहसका रूपमा लैजान खोजेका थिए, जुन बेला अध्यक्ष केपी शर्मा ओली मौन थिए। तर अब केपी शर्मा ओली फेरि मुखरित हुन थालेका छन्। अब उनले आफ्ना अभिव्यक्ति सार्वजनिक गर्न थालेका छन्, जसका कारण एमाले भित्र सुरु भएको यो खालको बहस अर्थात् नेतृत्व परिवर्तनको बहस अब करिब करिब साम्य हुने अवस्था देखिएको छ। पार्टी महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट सम्बन्ध बनाएर कुनै समय एमाले भित्रको गुटमा समेत ओली निकटकै गुटमा रहेर काम गरेका नेताहरू समेत अध्यक्ष ओलीको नेतृत्वमाथि प्रश्न उठाइराखेका थिए। तर जब विद्या भण्डारीलाई एमाले सदस्यता नवीकरण गरिदिने निर्णय गर्यो, त्यसपछि एमालेमा यो विषय केही रूपमा मत्थर भएको जस्तो पनि देखिएको छ। अब नेकपा एमालेमा विद्या भण्डारी सक्रिय हुनेछिन्। विद्या भण्डारी पूर्व राष्ट्रपतिका रूपमा एमालेमा फर्किन नहुने मत यसअघि राख्दै आएका नेताहरू आफैले अर्थात् अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय एमाले गरेको थियो। त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले यो विषयमा पनि आफ्नो प्रतिक्रिया दिएका छन्। विद्या भण्डारीलाई सदस्यता दिने वा नदिने भन्ने विषय जित हारको विषय नभएको र यसलाई जित हारको विषय नबनाउन नेता कार्यकर्ताहरूलाई उनले निर्देशन पनि दिएका छन्। कुनै बेला अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्ने नेताहरू अहिले अध्यक्ष ओलीकै पक्षमा देखिएका छन्। उनीहरूले एमालेमाथि कमजोर बनाउन, एमालेलाई कमजोर बनाउनका लागि विभिन्न तत्त्वहरू सक्रिय रहेका बेला अहिले नेतृत्वको संरक्षण गरेर पार्टी पुनर्गठन गर्नुपर्ने पक्षमा उभिनुपर्ने बताएका छन्। एमालेका नेता विष्णु पौडेलले त्यस्तै भनेका छन्। उनले एमाले पार्टीको पुनर्गठन आवश्यक रहेको तर नेतृत्व अहिलेकै राखेर अन्य अवस्था, जिम्मेवारी लगायतका विषयमा छलफल गरेर अघि बढ्नुपर्ने उनले बताएका छन्। यसअघि केही समय अगाडिसम्म मात्रै विष्णु पौडेल आफैले पनि पार्टी अहिलेको जस्तो नेतृत्व, अहिलेको जस्तो कार्यशैलीले नचल्ने भन्दै अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। यद्यपि उनले सार्वजनिक रूपमा सबैले बुझ्ने गरी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि भने प्रश्न उठाएका थिएनन्। तर तिनै विष्णु पौडेलले बुधबार भएको एउटा कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्न नसकिने र पार्टी पुनर्गठन गरेर पार्टीलाई झन् बलियो बनाएर जानुपर्ने आवश्यकता औँल्याएका छन्।
जनअनुमोदित नेता कार्यकर्ताको पार्टी, जनताबाट अनुमोदन भएका नेता कार्यकर्ताको पार्टी। अहिले प्रश्न खडा भएको छ, जनताबाट अनुमोदित भएका नेता कार्यकर्ताको पार्टीको प्रश्न हामीले यसलाई थ्योराइज गरेका छौँ, तर अहिले हामी यो निर्वाचनमा गम्भीर धक्का खाएका छौँ। यो समस्यालाई हामी कसरी सम्बोधन गर्छौँ त भन्ने प्रश्न पनि हाम्रो सामनेमा उपस्थित भएको छ। प्रतिस्पर्धामा श्रेष्ठता आर्जन गर्ने नेता कार्यकर्ताको पार्टी, यसरी यस्ता विषयहरूलाई हामीले पार्टी निर्माणका सन्दर्भमा संस्थागत गरेका छौँ। र म कमरेडसँग के राख्न चाहन्छु भने अहिले हामीले जुन प्रकारको धक्का बेहोरेका छौँ, असफलता बेहोरेका छौँ, अघि पनि मैले भने यो असफलता, यो धक्कालाई हामी अस्थायी धक्काका रूपमा, अस्थायी सफलताका रूपमा परिणत गर्न चाहन्छौँ। हो, त्यसै भएर हामीले विगतमा यो चाहिँ निर्वाचनपछि पनि परिस्थिति जस्तो परिस्थिति हामीसँग उपलब्ध थियो त्यो परिस्थितिलाई सदुपयोग गर्दै हामीले वास्तवमा चाहिँ पार्टीका केही गम्भीर बैठकहरू बसेका छौँ। यसबिचमा सचिवालयका बैठकहरू बसेका छन्। सचिवालयको पछिल्लो बैठकको अध्यक्षता स्वयं अध्यक्ष कमरेडले गर्नुभएको छ र त्यो सचिवालयको बैठकबाट केही महत्त्वपूर्ण निष्कर्षहरू, महत्त्वपूर्ण प्रस्तावनाहरूलाई हामीले अघि सारेका छौँ। अघि अध्यक्ष कमरेडले पछि राख्नु नै हुनेछ कि हामीले खास गरिकन यो निर्वाचनमा हामीले किन धक्का बेहोर्नु पर्यो, यसका कारणहरूमा हामी जान चाहेका छौँ। यसका पराजयका कारणहरूलाई आन्तरिक कारण के रहे, बाह्य कारण के रहे, देशभित्रका बाहिरका के रहे, पार्टीभित्रका के रहे, यी सबै चिजको हामी समग्रतामा समीक्षा गर्नेछौँ र यसबाट हामी यथोचित ढङ्गले शिक्षा लिनेछौँ। र हाम्रो पार्टीलाई यही रूपमा जस्तो छ अहिले हामी जसरी काम गर्दैछौँ यही रूपमा यस्तै ढङ्गले हाम्रो पार्टी अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षको साथमा हामीले पार्टीको सङ्गठनात्मक जीवनलाई पनि पुनर्गठन गर्नेछौँ भन्ने त्यो निष्कर्ष पनि हामीले सचिवालयको बैठकबाट निकालेका छौँ। र त्यो सचिवालयको बैठकले यो चाहिँ निर्वाचनको समीक्षा गर्ने, समीक्षा प्रस्ताव तयार गर्ने र पुनर्गठन, पार्टीको पुनर्गठन सम्बन्धी प्रस्ताव तयार गर्ने प्रयोजनको लागि एउटा कार्यदल नै निर्माण गरेको छ। मलाई लाग्छ त्यो कार्यदलले समयमै काम सम्पन्न गर्नेछ र कार्यदलका प्रस्तावहरूमाथि उभिएर पार्टीको सचिवालयमा, पार्टीको केन्द्रीय कमिटीमा हामी विशद ढङ्गले छलफल गर्नेछौँ, बहस गर्नेछौँ र गौरवपूर्ण इतिहास भएको तर आजका चुनौतीलाई देख्न सक्ने, आजका चुनौतीहरूलाई सामना गर्न सक्ने र फेरि पनि नयाँ शक्तिशाली र गतिशील पार्टी निर्माण गर्ने त्यो अभिभारा पुरा गर्ने हिसाबले हामीहरू अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्दछ। र यसबिचमा हामीले वास्तवमा तलका कमिटीहरूलाई, तलका सदस्यहरूलाई पनि अधिकार सम्पन्न बनाउने, सम्बन्धित पालिका, सम्बन्धित वडा, सम्बन्धित पालिका वा सम्बन्धित जिल्ला वा प्रदेशमा त्यो तहका समस्याहरूमा छलफल गर्ने, त्यो तहका विषयहरूमा निर्णय गर्न सक्ने त्यो निर्णय अधिकारी पनि स्थानीय कमिटीहरूलाई, प्रदेश र स्थानीय कमिटीहरूलाई बनाएर जानुपर्छ भन्ने मलाई लाग्दछ।
दर्शकहरू, नेकपा एमालेमा हुन त दुई गुट रहेको पनि देखिन्छ। खास गरी अध्यक्ष केपी शर्मा ओली र नेता ईश्वर पोखरेल समूहमा नेताहरू विभाजित पनि भएका थिए। एमालेको पछिल्लो महाधिवेशनमा दुईटा प्यानल बनाएर प्रतिस्पर्धा पनि भएको थियो, जुन प्यानलबाट गोकर्ण विष्ट लगायतका केही नेताहरूले मात्रै पार्टीको केन्द्रीय पदाधिकारी तहमा स्थान बनाउन सफल भएका थिए। अर्थात् ईश्वर पोखरेलहरूलाई त्यो महाधिवेशनबाट पराजित गरिएको थियो। एमालेका नेता कार्यकर्ताहरूले ईश्वर पोखरेलको नेतृत्व मान्न तयार भएका थिएनन् र ईश्वर पोखरेल चुनावमा हारजित स्वाभाविक हुने भन्दै पार्टीलाई एक बनाएर अघि लैजान आफू तयार रहेको समेत बताएका थिए। यदि नेकपा एमालेको अधिवेशन नेतृत्व चयनका लागि भएको अधिवेशन अगाडि विद्या भण्डारीको सदस्यताको टुङ्गो लागेको भए विद्या भण्डारी त्यही अधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने आकलन पनि गरिएको थियो। त्यसैअनुसार विद्या भण्डारीले तयारी गरिराखेको भनेर विद्या भण्डारी पक्षका नेताहरूले बताउने गरेका थिए। तर एमालेको नेतृत्व परिवर्तनका लागि भएको महाधिवेशन अघि विद्या भण्डारीलाई सदस्यता नदिने निर्णय एमाले गरेको थियो। अहिले भने एमाले केही लचक देखिएको छ। विद्या भण्डारीलाई सदस्यता नवीकरण गराइदिन अध्यक्ष केपी शर्मा ओली आफैले सचिवालय बैठकमा प्रस्ताव पेश गरेका थिए, जुन बैठकबाट विद्या भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय एमाले औपचारिक रूपमा गरेको थियो। र अझै पनि नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने विषयमा भने बहस भइराखेको छ। मुलुकमा जेनजी आन्दोलन हुँदा तत्कालीन एमालेको अध्यक्ष रहेका, त्यसबेलाको सरकारको नेतृत्व रहेका कारण एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वबाट छाड्नुपर्ने, हट्नुपर्ने विषयमा नेताहरू आन्तरिक रूपमा मुख चलाइराखेकै छन्। कतिपय नेताहरू सार्वजनिक रूपमा मुखरित भएका छन्, तर कतिपय नेताहरू एमाले भित्रै बसेर अन्तरसङ्घर्ष गर्नुपर्ने र पार्टी राजनीतिबाटै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अर्थात् महाधिवेशनको प्रक्रियाबाटै अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा देखिएका छन्। नेकपा एमालेमा पनि नेपाली काङ्ग्रेसमा जस्तै विशेष महाधिवेशनको आह्वान गर्नुपर्ने भन्दै हस्ताक्षर अभियान समेत सञ्चालन गर्ने तयारी गरिएको थियो। खास गरी युवा नेताहरूले त्यस्तो खालको तयारी गरेको थाहा पाउन साथै एमाले त्यो विषयलाई नियन्त्रणमा लियो र त्यो प्रक्रिया अघि बढ्न दिएन। त्यसपछि अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध, नेतृत्वका विरुद्ध प्रश्न उठाउने आँट कुनै नेताले सार्वजनिक रूपमा गर्न सकेका छैनन्। योगेश भट्टराई लगायतका केही नेताहरूले नेतृत्वका बारेमा प्रश्न त गरिराखेका छन्, तर योगेश भट्टराई लगायतका जो जो नेतृत्वमाथि प्रश्न गरिराखेका नेताहरू छन् उनीहरूलाई कार्य विभाजनमा अलग पार्न खोजिएको आशंका यो बीचमा गरिएको छ। एमालेका नेता गोकुल बास्कोटा लगायतका कैयौँ नेताहरू छन् जसले वर्तमान नेतृत्वमाथि प्रश्न उठाइराखेका छन्, तर उनीहरूको प्रश्नको सम्बोधन हुने होइन। ती प्रश्नको एकमुष्ट जवाफ अध्यक्ष केपी शर्मा ओलीले बुधबार मात्र दिएका छन् र उनले भनेका छन् पार्टी अहिले नेतृत्व परिवर्तन गर्ने समयमा छैन। अर्थात् नेतृत्व परिवर्तन गर्न, नेतृत्व छाड्नका लागि नेतृत्व परिवर्तन गर्नेहरूले अहिले दबाब नदिन उनले सार्वजनिक रूपमा चेतावनीमूलक भाषा प्रयोग गरेर जवाफ दिएका छन्। अब सम्भवतः एमाले अध्यक्ष केपी शर्मा ओलीको जवाफपछि जुन जुन नेताहरू नेतृत्व परिवर्तनका विषयमा मुख खोल्ने तयारी गरिराखेका थिए, जुन जुन नेताहरू नेतृत्व परिवर्तन हुनुपर्ने विषयमा बहस चलाउने तयारी गरिराखेका थिए, उनीहरू अन्ततः अब पछि हट्नुपर्ने अवस्थाको सिर्जना भएको छ। तर केही दिन अघिसम्म पनि एमालेकी नेत्री अष्टलक्ष्मी शाक्य सहितका कतिपय नेताहरू नेतृत्व परिवर्तनका विषयमा स्पष्ट रूपमा बोलिराखेकै थिए। हरेक राजनीतिक दलमा नयाँ पुस्ता वर्तमान समयले खोजेको र नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनपछि गगन थापा नेतृत्वमा आएको र त्यसै गरी एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीको पुस्ताका नेताहरूले छाड्नुपर्ने, नेतृत्व छाड्नुपर्ने र नयाँ पुस्ता राजनीतिक नेतृत्वमा आउनुपर्ने विषय नेताहरूले बहसमा पनि ल्याउन खोजेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पद छाड्नुपर्ने विषयमा बहस चलिराखेका बेला ओली पक्षकै कतिपय नेताहरूले एउटा उमेर समूहका नेताहरू नै वर्तमान केन्द्रीय नेतृत्वबाट बिदा लिनुपर्ने पक्षमा खुल्न थालेका थिए। त्यसको प्रभाव विष्णु पौडेल लगायतका कैयन एमाले नेताहरू अध्यक्ष केपी शर्मा ओलीसँगै सक्रिय राजनीतिबाट टाढा रहनुपर्ने अवस्था समेत सिर्जना भएको थियो। सम्भवतः त्यसकै कारण हुनुपर्छ अहिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न उठाउनेहरू फेरि ओलीकै बचाउमा देखिन थालेका छन्। तर अष्टलक्ष्मी शाक्य सहितका कतिपय नेताहरूले भने विद्या भण्डारी राजनीतिमा आउने कुरा, विद्या भण्डारीलाई एमाले सदस्यता नवीकरण गरिदिने कुरा लगायत वर्तमान नेतृत्व परिवर्तनका विषयमा स्पष्ट रूपमा आफ्ना कुराहरू राखी पनि रहिरहेका छन्।
खोज्नुपर्ने अवस्था आइसक्या होइन, हिजै छोड्नु पर्थ्यो। महाधिवेशनकै बेलामा मैले त बोले बोले पनि थिएँ, 70 वर्ष हाम्रो त 70 वर्षको प्रावधान राख्यो नि त। 70 वर्ष पुगेकोहरूले छोडेपछि न अनि दोस्रो युवा पुस्ता आउँछ, जसले योगदान गरेको छ, सङ्घर्ष गरेको छ, त्याग गरेको छ, दुःख गरेको छ पार्टी निर्माणको लागि। यो पुस्ता पनि त 60-65 भइसक्यो, उहाँहरूले गर्ने कहिले? त्यसो भएको हुनाले छोड्न तयार हुनुपर्छ भनेर भनेको थिएँ। अब त्यही कारणले युवराजले पनि छोड्नुभयो, मैले पनि छोड्या हो वास्तवमा है। त्यसैलाई प्रावधानमा हामीले आत्मसात गरेरै छोडेको। अब तर उहाँले छोड्न मान्नु भएन। अब महाधिवेशनमा उहाँ चाहिँ अध्यक्ष हुनुभयो होइन, अनेकौँ हिसाबले भयो, अब के के गर्नुपर्ने सबै थोकहरू भयो। त्यसो भएको हुनाले त्यसले एउटा राम्रो मेसेज दिएकै छैन है। एउटा चुनावको परिणाम, एउटा भदौको घटना, एउटा चुनावको परिणामले अहिले चाहिँ नि वास्तवमा केपी गौँलाई झापामा हार्नुपर्ने हो र उहाँ होइन नि त। त्यति मतान्तरले चाहिँ जुन हार्नुभयो नि त, अब त्यसको पनि धेरै कारणहरू छन्, बाह्य कारण, भित्री कारण होइन, सबैहरू छन्। तर उहाँले चाहिँ नि सर्रकै चाहिँ नि छोड्नु भएको भए, सहज रूपबाट वातावरण दोस्रो पुस्तालाई नेतृत्वलाई चाहिँ सुम्पिनु भएको भए यो स्थिति आउने थिएन भन्ने लाग्छ मलाई। एमालेको स्थिति यो हुने थिएन कि। त्यसो भएको हुनाले अहिले त झन् अब त बस्नै हुँदैन, मेरो एकदम प्रष्ट मान्यता, अब त उहाँले छोड्नै पर्छ। अब पद छोड्ने कुरा गाह्रो हुन्छ, तर पद छोड्नुपर्छ है, दोस्रोलाई पनि हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने प्रष्ट दृष्टिकोण भयो भने मलाई चाहिँ केही गाह्रो भएन। म उपाध्यक्ष हो नि त, छोड्नलाई मलाई केही पनि गाह्रो भएन होइन। त्यसो भएको हुनाले हामीले हस्तान्तरण गर्न, पुस्तान्तरण गर्न अबको युगमा 21औँ शताब्दी भन्छौँ होइन, परिवर्तनको युग हो नि त। यस्तो बेलामा हामीले मात्रै ठाउँ ओगट्ने, जहिले पनि मलाई मात्रै चाहिने, सुविधा पनि चाहिने, पद पनि चाहिने, जे पनि चाहिने, यो भनिराख्न अब हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले मलाई लाग्छ अब ढिलो गर्नु हुँदैन, उहाँले छोड्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यसो भनिरहँदाखेरि कतै नेकपा एमाले पार्टी एकता गरेर अगाडि पो बढ्ने हो कि भन्ने कुराहरू पनि बाहिर सुनिन्छ, नेकपासँग एकता गर्ने हो कि भनेर। यहाँलाई के लाग्छ, पार्टी एकता अहिलेको अपरिहार्य हो अथवा गर्नै पर्ने हो कि के हो?
अब यस्तो छ, अब पार्टी एकताको कुरा भनेको चाहिँ नि नराम्रो कुरा होइन होइन, मिलेर मिलेर जाने कुरा हो नि त। अब मैले त बारम्बार भनेको छु, यति धेरै कम्युनिस्ट पार्टी किन होला, सबै आखिरमा सबैको एउटै उद्देश्य छ। अहिले त लोकतान्त्रिक शक्तिहरूको पनि एउटै उद्देश्य छ, समाजवाद, संविधान तै होइन। भनेपछि फेरि चाहिँ नि कम्युनिस्टहरू यति धेरै किन चाहियो होला भनेर मैले बारम्बार कुरा पनि राख्ने गरेको छु। तर अहिले अब नेकपासँग जुन एकताको कुरा गरिरहेछ, पहिला पनि नगरेको होइन। नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा बन्यो, जेठ 3 गते घोषणा भयो होइन। अब हामी त खुसी भयौँ।
एकता हुनु स्वाभाविक कुरा हो, राम्रो पनि हो, अब एउटा ठुलो शक्ति बन्छ भन्ने लागेको थियो। तर त्यो एकता प्रक्रिया गरिरहँदाखेरि अथवा एकता गरिरहँदाखेरि त्यसको विधि हुन्छ होइन, त्यसको विधान हुन्छ, त्यसको चाहिँ सबै प्रक्रियाहरू अपनाउनु पर्छ होइन, जवाबदेहिता हुनु पर्यो नि। त्यो नगरिकन फ्याट्टै एकता घोषणा भइहाल्यो है, राम्रोसँग छलफलै नगरिकन घोषणा भयो, अब कति समय टिक्यो र भन्नु न।
दर्शकहरू, मुलुकमा जेनजी आन्दोलन भइसके पछाडि हरेक राजनीतिक दलभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहसहरू भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ दलका रूपमा यसपटक संसदमा सबैभन्दा ठुलो दल छ, यसको पनि अधिवेशनको मिति नजिकिँदो छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेको विकल्प नभएको नेताहरूले बताइराखेका छन्। अर्को पार्टी नेपाली काङ्ग्रेस आगामी असोजमा महाधिवेशनको तयारीमा छ। नेकपा एमाले जेनजी आन्दोलन अगाडि महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व चयन गरेर अघि बढेको छ। अर्थात् एमाले अब महाधिवेशन गर्ने मुडमा देखिएको छैन। एमाले आफ्नो काम पुरा गरेको भनेको छ र पार्टी पुनर्गठन अभियान, पुनर्जागरण अभियान सञ्चालन गर्ने र देशका सबै स्थानीय तहदेखि जिल्ला निर्वाचन क्षेत्रसँगै देशव्यापी रूपमा एमाले आन्तरिक कार्यक्रमहरू चलाउने निर्णय यसअघि गरिसकेको छ। त्यसअनुसार एमाले अघि बढेको छ र यस्तो बेलामा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न भने उठाउन कोसिस गरिराखिएको छ। एमालेभित्र यो विषय, खास गरी नेतृत्व परिवर्तनको विषय भुसको आगोका रूपमा अघि बढ्न खोजेको देखिएको छ, तर त्यसलाई रोक्नका लागि अध्यक्ष केपी शर्मा ओली कठोर बन्ने सङ्केत पनि देखाएका छन्। बुधबारको उनको अभिव्यक्तिले समेत त्यस्तै सङ्केत गर्छ। यसअघि चितवन महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गरेका नेताहरूलाई पार्टीबाटै छाडेर जानुपर्ने अवस्थामा अध्यक्ष ओलीले पुर्याइदिएका थिए। बुधबार झन्डै झन्डै 3 महिनापछि सार्वजनिक अभिव्यक्ति दिएका एमाले अध्यक्ष केपी शर्मा ओली तुलनात्मक रूपमा रुखो सुनिएका छन्, आक्रोशित देखिएका छन्, जसका कारण पार्टीभित्र उनको नेतृत्वमाथि प्रश्न उठाउने आँट अब कमै नेताले गर्न सक्ने देखिएको छ। काङ्ग्रेसभित्र जस्तो खालको विद्रोह भयो त्यस्तै खालको विद्रोह एमालेमा पनि ल्याउने भन्दै नेताहरू तयारी पनि गरिराखेका थिए, तर सम्भवतः अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति पछि भने त्यस्ता नेताहरू अब स्वतः पछि हट्नुपर्ने अवस्थामा पुगेको आकलन गरिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।